आज मलाई बचाउनु भएको छ। प्रभुलाई धेरै धन्यवाद होस्। अनि म बिन्तीको द्वारा चढाउँछु, प्रभुलाई सदा सर्वदा धन्यवाद दिइरहन सक्छु। आज परमेश्वरको सामुमा आउन पाउँदा परमेश्वरले मलाई आज संसारमा यत्रो धेरै बिन्दुमा आज मलाई बचाउनु भएकोमा म धेरै धन्यवाद दिन्छु। अनि म पाएको आशिषहरू मेरा छोराछोरीबाट मैले धेरै आशिष पाएकी छु। पहिला त मैले परमेश्वर चिनेकी थिइनँ, चिन्न सकेकी थिइनँ। म संसारमा थिएँ, म पापमा थिएँ, म अन्धकारमा थिएँ। अनि आज मलाई परमेश्वरले बचाउनु भयो। एउटा दुःख कष्ट नभइकन परमेश्वरमा आउन सकिएन। अनि मैले धेरै दुःख कष्ट पाएँ। मेरो छोराको जीवनबाट मैले आज परमेश्वर पाएको हो। प्रभुलाई धन्यवाद होस्। अनि म छोराको बारेमा त मैले अलिअलि आशिष बाँडेको छु। आज म छोरीको बारेमा म आशिष बाँड्छु। मलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अनि म 65 सालमा हामी तिनजना आमा छोरीहरूले बप्तिस्मा लियौँ। अनि छोरी चाहिँ प्रहरीमा चाहिएको थिएँ। अनि हामीले अब तैँले त्यति सेवा माथि पाउँदिनस्, तँ अलिक पछि विश्वास गर्छस् कि नानी भनेर भने मैले। त्यसो भन्दाखेरि उसले चाहिँ तपाईँहरू चाहिँ असल बाटो हिँड्ने, म चाहिँ किन नहिँड्नु भनेर भने। अनि उही आमा घरमा हामीले धेरै रोएर पश्चाताप गरेर उसले ग्रहण गरी। अनि उसले अब उता एयरपोर्टमा जागेको थिएँ, उसले अब धेरै सेवा माथि हिँड्न पाउँदैन थिए। अनि छोरीले अनि सोह्र भएर फेरि सिन्धुली जानुभयो ज्वाइँ। अब उसको अब त्यो परीक्षामा परी हामीले अब 62 सालमा गऱ्यौँ, बप्तिस्मा लियौँ। अनि फेरि परीक्षामा परेपछि अनि ज्वाइँ सिन्धुली जानुभयो। अनि छोरी पनि सोह्र भएर उतै गई। अनि हामीले अघिल्लो वर्ष बप्तिस्मा लियौँ, पछिल्लो वर्ष चाहिँ त्यो नानी अब जन्मिने बेला भयो, एक वर्ष जति लगभग भयो। अनि त्यति भएपछि म सिन्धुली गएँ। म सिन्धुली गएपछि अनि नानीको जीवनमा जनकपुरमा लगेँ नानीलाई अग्रसङ्घमा। अनि अग्रसङ्घ गर्न जनकपुर गएपछि अनि म पनि गएँ। अनि म पनि त्यहाँ गएँ, त्यहाँ 7 दिनसम्म त्यहाँ जनकपुर बस्यौँ। नानीले त्यो अग्रसङ्घ र नानीलाई निकालेँ। अनि म त्यहाँ 7 दिनसम्म बसेर अनि त्यो टाका निकालेर अनि म सिन्धुली आएँ नानी लिएर। अनि त्यो 7 दिनको दिन भयो, 8 दिनको दिन केही भएन। अनि 9 दिनको दिन चाहिँ मेरो नानीलाई बेलुकाखेरि 5 बजीतिर उसको चाहिँ बाँकी नै बसे जस्तो भयो क्या, अब धेरै गाह्रो भएछ। मम्मी मम्मी मलाई धेरै गाह्रो भयो, मलाई काम ज्वरो आयो भनेर भने। अनि प्रार्थना गरौँ न नानी भनेर मैले भने। अनि ज्वाइँले चाहिँ के भन्नु भने अब प्रार्थना होइन, म सिटोमा खिच्न गएको थिएँ भनेर भन्नुभयो। उहाँले अब परमेश्वर बुझेको थिएन। अनि भोलिपल्ट त्यो सिटोमाले लाग्थ्यो होला। अनि भोलिपल्ट चाहिँ उसले फेरि त्यही 5 बजे, भोलिपल्ट बिहानको 5 बजे चाहिँ उसले 3चोटि बोलाइ, ए मम्मी, ए मम्मी, ए मम्मी भनेर उसको 3चोटि बोली सुन्यो। उसको 3चोटि बोली सुनेपछि अनि उसको वाक्य बस्यो। उसको वाक्य बसेपछि अनि ज्वाइँले अनि अमिका अमिका भनेर 3चोटि बोलाउनु भयो ज्वाइँले पनि। अनि यता यता आँसुको टिक्का खसाल्दै ज्वाइँ जानुभयो, धामी खोल्न जानुभयो। अनि धामी खोल्न जानुभयो। अनि उसको बोली फुटेन, बोली फुटेन। अनि ज्वाइँले चाहिँ धामी लिएर आउनुभयो। दुईवटा ल्यायो भन्थे, मैले देखिनँ। अनि धामी लिएर आउनुभयो। धामी लिएर आएपछि अनि मैले चाहिँ प्रार्थना गरेको थिएँ। मैले चाहिँ के विश्वास थियो मेरो भने परमेश्वरमा, मेरो विश्वास चाहिँ के 12 वर्ष 16 पल्टेको स्त्रीको विश्वास, के तपाईँको लाखौँ वर्ष छुँदाखेरि के मेरो रोग विश्वास हुँदैन त भनेर उनको विश्वास थियो। मैले नपढे पनि मलाई त्यति विश्वास थियो। अनि मैले भन्थेँ के परमेश्वरले यो रोग विश्वास पार्न सक्नुहुन्न र भन्ने मेरो विश्वास थियो त्यति बेला। अनि मैले चाहिँ भनेँ अब धामी लाउने व्यथा हो त यो त धामी लाउँदिनँ म त भनेर मैले भनेँ। अनि अब ज्वाइँका साथी, छोरीका साथी, अब छिमेकी, त्यहाँ त टन्ना टन्नी मान्छे थिए। अनि धामी चाहिँ मैले धामी लाउँदिनँ म धामी लाउने यो व्यथा होइन, चर्चमा कोही मान्छे छन् भनेदेखि बोलाइदिनु, यहाँ चर्च छ भने मान्छे बोलाइदिनु, प्रार्थना गर्ने, होइन भने त्यो। अनि उनीहरूले ज्वाइँका साथी, छोरीका साथीले चाहिँ एम्बुलेन्स हालेर हस्पिटल लैजाउँ, सलाइन पानी दिउँ भनेर भनिराख्नु भएको थियो। अनि मैले चाहिँ त्यो एम्बुलेन्समा बरु उहाँ काठमाडौँ लान्छु, यहाँ चर्च छैन भने, होइन भने चर्च छ भने मान्छे ल्याइदिनु, अगुवाहरू बोलाएर ल्याइदिनु भने। अनि ऊ रातमाटा भन्ने ठाउँमा चर्च छ भनेर भने। अनि त्यो धामी फर्केर गए, दुईवटा धामी फर्केर गए। अनि अनि त्यो उनीहरूले त्यसो भनेपछि अनि मैले चाहिँ परमेश्वरमा भरोसा राखेको थिएँ। अनि पास्टर एक ज्ञानेश्वरको शाखा पास्टर रहेछन्, त्यहाँ शाखा रहेछ राजमाता भन्ने ठाउँमा। अनि त्यो पास्टर लिएर आएँ। पास्टर लिएर आएपछि अनि हामीले प्रार्थना गऱ्यौँ। मैले चाहिँ प्रार्थना गरि नै राखेको थिएँ। मेरो विश्वास चाहिँ के थियो भने परमेश्वर चाहिँ सामर्थ्य यो रोगबाट उहाँले छुटाउन सक्नुहुन्छ, यसलाई बेसी पार्न सक्नुहुन्छ उहाँले चाह्यो भने, यसलाई बचाउन सक्नुहुन्छ उहाँले चाह्यो भने भन्ने मेरो विश्वास चाहिँ थियो। उहाँले के गर्न सक्नुहुन्न र, मैले नपढे पनि मेरो विश्वास थियो। उहाँको वर्ष छोयो भने के रोग बेसी हुँदैन त अनि 12 वर्ष रगत सोलबाट स्थितिको थियो, मरेर के 4 दिनसम्म गनाएको लाख लाखलाई जीवित पार्नु भन र उहाँले के आफू पनि 3 दिनसम्म च्यान नबसेर उहाँ जीवित हुनु होला र सारा सुन्दर उहाँले जित्नु भएको छैन र भन्ने मेरो विश्वास चाहिँ थियो। अनि मैले धामी झाँक्रीमा विश्वास गरेँ भए आज मेरो छोरीको मैले अनुहार देख्न पाउँदैन थिएँ, आत्मा बाँच्दैन थियो, शरीर आत्मा सबै जान्थ्यो। मैले चाहिँ प्रभुमा भरोसा राखेँ, प्रभुमा विश्वास गरेँ। अनि गरेपछि अनि त्यो धामीलाई फर्काइदिएँ। धामीलाई फर्काएपछि अनि पास्टर ल्याएँ, पास्टरले प्रार्थना गरेँ, मैले गरेँ। अनि नानीको 9 बजे 5 बजे बसेको बाँकी 9 बजे खुल्यो। 9 बजे खुलेपछि अनि मम्मी मम्मी भनी, अनि है भनी, अनि हाम्रो युजी अङ्कल हो भनेर भनी। अङ्कल हो नानी, उहाँ युजी अङ्कल त काठमाडौँ हुनुहुन्छ भनेर मैले भनेँ। अनि त्यतिखेर वाक्य खुल्यो। अनि त्यहाँ चाहिँ एउटा भिड थियो, भिड भिड भिड, ठुलो भिड थियो त्यहाँ। अब आर्मी पुलिसहरू त्यत्तिकै थिए, वरिपरि छिमेकीहरू त्यत्तिकै थिए, त्यहाँ अब टन्ना टन्नी मान्छे थिए। अनि त्यति बेला चाहिँ अनि मैले चाहिँ भनेँ अङ्कल उहाँ हुनुहुन्छ भने। अनि नानीको वाक्य खुल्यो। वाक्य खुलेपछि अनि खाना बनाएर के दिनुहोस् भनेर भने। अनि खाना अलिकति बनाएर दियौँ अनि प्रार्थना गऱ्यौँ। अनि मलाई चाहिँ छिमेकीले भन्थे, तपाईँले के माने, तपाईँले के माने, हामीले त तपाईँको छोरी मर्छ भनेको, के माने भनेर अब छिमेकीले सोध्न थाले। मैले चाहिँ प्रभु येशू मानेको, मैले प्रभु विश्वास गरेँ भने नि। अब त्यति बेला प्रभुमा येशूमा विश्वास गरेँ मैले भनेर भने। अनि त्यसो भनेपछि अनि उनीहरूले भने अब सबै लो आश्चर्य काम भयो यहाँ त, लो आश्चर्य भयो भने सबैले सुने। अनि आज मेरो छोरीको जीवनमा दिएका आशिकलाई, मेरो जीवनमा दिएका आशिकलाई, मेरो छोराको जीवनमा दिएका आशिकलाई म धेरै धेरै धन्यवाद दिन्छु परमेश्वरलाई, मण्डली परिवारलाई पनि म धेरै धन्यवाद दिन्छु। अनि सबैले त्यहाँ सुसमाचार सुन्ने मौका भयो। छोरीको आज छोरीले विश्वास गरी प्रस्ताव गरी अहिले मेरो दुईवटा नानीले पनि अहिले बप्तिस्मा दिए। त्यो सिरियाको जीवन, मेरो नातिनीको जीवनबाट पनि मैले त्यति आशिक पाएको छु। मेरो विश्वास चाहिँ थियो, मैले नपढे पनि मेरो विश्वास थियो, मलाई प्रभुले बचाउन सक्नुहुन्छ, शरीर आत्मा उहाँले बचाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास थियो। अनि मैले चाहिँ आज त्यो 12 वर्ष रोगसलबाट स्त्रीको जीवनमा भएको घटना र मेरो जीवनमा भएको घटना अहिले छ, अहिले छ। सबैले पाप गर्नबाट अलग रहौँ। युवा युवती भाइ बहिनी हो, साह्रो दुःख कष्ट पर्छ। एउटाले पाप गर्यो भने अर्कोलाई अर्कोलाई पिर्छ। त्यो पिरे पनि परमेश्वरले त्यो पापबाट पनि छुटकारा दिनुभयो, विजय दिनुभयो। आज दुईटी नातिनी बप्तिस्मा दिए, आज छोरी प्रस्तावमा आई। प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि प्रार्थना गर्न अझ खाँचो छ हाम्रा युवा भाइ बहिनीको, टिनेजर भाइ बहिनीको, मेरो परिवारको लागि पनि प्रार्थना गरिदिनु। मेरो छोरा छोरी, नाति नातिना, बुहारी सबैको आत्मिकको लागि अझ प्रार्थना गरिदिनु। मेरो ज्वाइँले उद्धार पाउनु छ। मेरो छोरी बिरामी भयो भने मलाई ज्वाइँले बोलाउनुहुन्छ, मम्मी भनेर फोन गर्नुहुन्छ हतार हतार गरी। अनि प्रार्थनामा विश्वास छ उहाँलाई, उहाँले उद्धार पाउन सकेको होस् भनेर प्रार्थना गरिदिनु। म अहिले छोटो बिन्ती प्रार्थना राख्दै धन्यवाद दिन्छु। जय मसीह सबैलाई।